ऊ आफैले नै आएर बयान दिएको भएर 48सम्म चोटसम्म हाने, त्यसपछि मैले गनिनँ भन्ने खालको भने रहेछ।
48।
छक्का हानेको उसले आफैले, त्यसपछि गनिनँ भने आफै आएर यहीँ बयान दिएको, अनि यहीँबाट समाएको उसलाई।
हत्यारालाई यति भाँति बचाउनु हुँदैन सरहरू। हत्यारालाई कानुन कडा भन्दा कडा कानुन सजाय जस्ताको तस्तै दिनुपर्छ। हेर्नुहोस्, नत्र भनेदेखि कानुन हाम्रो नेपालमा नाजुक छ। विदेशको जस्तै साउदी अरबको जस्तै बनाउनु पर्छ। होइन भने यसलाई आगो लगाएर, आगोको आगो लगाएर पानी हालेर यसलाई तडपाएर तेल हालेर मट्टी तेल हालेर सब चराचर बनाएर नुन खुर्सानी लगाएर मोलेर लगाउनु पर्छ यसलाई, नत्र भने यसलाई हुँदै हुँदैन। यहाँ गाउँ घर दिदी बहिनी सब भ्याइसकेको छ यसले।
बाउलाई नथुनेसम्म त निकाल्ने नि होइन नि, कसरी निकाल्ने हो र? बाउलाई हालेर थुनेपछि मात्रै, बाउलाई ल्याएर थुनेपछि मात्रै बल्ल बच्चा निकाल्ने।
परिवारको बुढेसकालको सहारा थिए हर्षित देवकोटा। परिवारको अनेक बिन्ती, अथक मेहनतले हुर्काएका थिए हर्षितलाई। 26 वर्षको उमेरमा भएको त्यो सन्तानलाई सुजन च्वाई सुवेदीले खै के रिसले उनीहरूको सन्तानको आस नै मारिदिए। अहिले उनकी आमा बेहोस छिन्। सानो न्युमा यसरी पटक पटक हँसिया प्रहार गरेर उनीहरूको सबैभन्दा ठुलो खुसी खोसियो। भर्खरै मात्रै यहाँ स्थानीयहरू घटनालाई लिएर आक्रोशित छन्, हामीले देख्न सक्छौँ। भर्खरै प्रहरीले उनका बुबालाई पनि घटनामा अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय स्याङ्जाको यो प्राङ्गणसम्म ल्याइ पुर्याएको हामीले देख्न सक्छौँ।
यसका दाजुभाइ बाउ छोरालाई अहिले हामीले छुन नपाउने अरे, देख्न नपाउने अरे।
स्थानीयहरू आक्रोशित छन्।
यसलाई हामीलाई
यहाँ निकाल नि,
छुन दिनु न हामीलाई।
पानी खान्छौँ, पानी खाएर बस्छौँ यहाँ, पानी खान।
बरु हामीलाई पस्न किन दिनुहुन्न? हामीलाई छुन किन दिनुहुन्न?
आज त्यतिखेर जन्मेको छोरा हो नि,
हामीलाई एउटा 25 वर्ष जन्माएको बच्चा ज्यान मारेलाई मार्दैन हो,
ज्यान मारेलाई बचाउने हो, ज्यान मारेलाई बचाउने, त्यो ज्यान मारे जम्मैलाई मारेर
अहिले लगेर दुकुराएर लाख्नुभयो हजुरहरूले।
यही भएर त मान्छेहरू यसरी जता पनि मर्या मरै छन् त, जता नि मर्या मरै छन्, मारे मारै छन्।
त्यही भएर त जति मान्छे पनि मार्न चाहन्छन् के अरे यिनीहरूले। सान्छ मारेर आएर देख्न गाह्रो हो।
यही छाडा चोडेर हो, यही छाडा चोडेर हो। हाम्रा बालबच्चा नि बत्ती भनौँ, यही छाडा।
न हामी हिँड्न पाउँछौँ, न बालबच्चा हिँड्न पाउने भए पीडित भए हामी आफ्नो आयु उमेर यसरी बाँच्न पाउनु भएन यहाँ।
कति जाडाभित्र हुनुभयो हजुर, कति जाडाभित्र हुनुभयो? हामीलाई पनि छुन दिनुपर्छ। हाम्रा बच्चालाई सरकारले त्यसलाई छुन नहुने, यस्ता बच्चालाई मार्नेलाई हजुरहरूले छुन दिनुपर्छ। हामीलाई किन छुन दिनु भएन? यही छाडा भएर हो यो नेपाल डुबेको।
यो अपराधीहरू, यस्ता अपराधीहरूलाई यसरी सम्हालेर ढोका लाएर राख्नुहुन्छ, त्यही भएर हो।
कति सम्हालेर सक्नुहुन्छ हजुरहरूले,
हेर्नुहोस्
यस्तो काण्ड भएपछि अब हामी त्यहाँका दाजुभाइ कोही पनि सुरक्षित छैनौँ र हाम्रो त्यो गाउँमा अस्थायी चौकीको व्यवस्था हुनपर्छ र हामी कसैलाई गुहार्न नपरोस्।
यही कति सम्हालेर, कति सम्हाल्नु,
अर्जुन चौपारी गाउँपालिका र पञ्चमूल कसैलाई पनि गुहार्न नपरोस्।
कति ज्यानमारालाई सम्हाल्नुहुन्छ, सम्हाल्नुहोस्,
त्यो डाँडामा अस्थायी चौकीको व्यवस्था तुरुन्त होस्।
अब सम्हाल्नुहोस्।
अब यस्ता नाना बालकहरू कसै कोही पनि हामीले सुरक्षित छन् भन्ने हामीले ठहराएका छैनौँ। हामी खेती किसान गरेर खाने व्यक्तिहरू जो दिन ढाडै यस्तो अरेर 44-45 चक्कना चक्कना पारेर मार्छन् भने हामी के सुरक्षा छौँ भन्ने। त्यसो भएको हुनाले त्यहाँ अस्थायी चौकीको व्यवस्था तुरुन्त गराइदिनु होला र हामी सबै त्यहाँका भएका जनताहरू सुरक्षितसँग बाँच्न पाउन पर्यो भन्ने मैले नेपाल सरकारसँग गुहार गर्न चाहन्छु। हाम्रा बालकहरू साना साना छन्, कोही धर्म व्रत गरेर के के गरेर जन्माएका साना साना लर दिन ढाडै चक्कना चक्कना पारेर उनीहरू दिन ढाडै उनीहरूले मार्छन् भने नेपाल सरकारले उनीहरूलाई सत्य हिसाबले तिनलाई कानुन जो छ त्यो कानुन हिसाबले उनलाई गर्नुपर्छ र सजाय र हामीहरूलाई बाँकी जनतालाई सुरक्षा पाउन पर्यो त्यहाँ भन्ने मैले नेपाल सरकारलाई।
साढे छ, एउटा उहाँ साढे छोडेर आउनुभयो। योभन्दा अझ कडा घरमा छ, अझ कडा घरमा छ। के सुरक्षा
बाउ हो, यसले कतिजनालाई हिर्काएको छ घर, यसले सिकाएको घरमा, घरको सत्कार यसले सिकाएर छोराले
बाउ हो? कतिजनालाई हिर्का, मेरो बाजेलाई कोखा हिर्काएर नि मारो, यसले मारो।
नेताले कति मान्छे मारे मेरो छोराले त बल्ल एउटा मारो भनेको
सिकेको मारे यसले। एउटा मारो प्रचण्डले 5000 जना मारे भनेर भनेको। प्रचण्डको दाजुलाई हो यो नेपाल सरकार, प्रचण्डले नेपाल सरकार चलाएर बस्नुभएको छ भने यसले गाउँ चलाएर बसेर हामी जनता जाति मार्न भनेर यसलाई हुकुम कसले दिएछ?
जसरी हाम्रो बच्चा मारेको नि त्यसले चकना चकना पारेर त्यसलाई पनि चकना चकना नपारेसम्म हाम्रो मन
हाम्रो जसरी मारोस् त्यसरी
यसलाई फाँसी दिनपर्छ, यसलाई फाँसी दिनपर्छ,
शान्ति हुँदैन के, हाम्रो मन शान्ति हुँदैन। त्यसलाई पनि जसरी हाम्रो बच्चालाई मारेको त्यसरी नै त्यसलाई मार्न पाउनुपर्छ।
यसलाई फाँसी दिनपर्छ, यसलाई यसका बाउ छोरालाई फाँसी दिनपर्छ।
फाँसी
त्यसै छोड्न हुँदैन त्यसलाई।
गाउँकै हुनुहुन्छ होइन सबै?
हाम्रै छोरा हो।
एउटै गाउँ, तपाईँहरू आफन्तै पर्नुभयो। खास त्यहाँ चाहिँ के भएको थियो, किन यसो गर्यो, त्यो कहिले आएको थियो त्यहाँ चाहिँ?
हामी माइजूहरू पऱ्यौँ बाबु,
उतिखेर आएर, उतिखेर एक घन्टामै आएर एक घन्टामै बच्चा मारेर छोड्यो।
एक घन्टा अगाडि आएर बच्चा थुतेर ल्याएर काटेर फालेर 10 मिनटमा भागेको,
हामीलाई कसैलाई थाहा छैन।
हामी माइजू
भागिहालेन
हामी
पऱ्यौँ।
भगाएको।
माइजूहरू हजुरमा
एकै दिन उतिखेर गाडीमा गएर
उहाँहरू हुनुहुन्छ, उहाँहरू
हामी हो गाउँको बच्चा उत्तिखेरै
यसले उहाँ मारेर पनि मेरो बुढालाई मार्न भने तल आएको फाटा, यो यहाँसँगको मान्छे हो यो।
कहिले पोखरा
मलाई र मेरो बुढालाई मार्नलाई उहाँ आएको।
अपराधी रहेछ
यसले यो अपराधीले 10 जनालाई पिटिसक्यो, अहिले लास्ट आएको र त्यस्तो बाला बच्चालाई मारो यसले।
त्यो बच्चालाई मारेर यहाँका बुढालाई मार्न आएको।
यसलाई फाँसी नदिई हुन्न यसका दाजु बाउ छोरालाई यसलाई फाँसी
अर्कालाई मार्छ, पर्सि अर्कालाई मार्छ।
मारी मारी
दिनपर्छ।
त्यसलाई फिर्काउने त्यसलाई फिर्काउने होइन, त्यसलाई जन्मकै कि फाँसी दिने।
पैसा कमाएको रहेछ र त बाहिरको पैसा कमाएर त मेरो म धनी छु, कसले के गर्छ भन्दै मान्छे कुर्तै पैसा रे के अरे के भन्छ अरे त हिरा उसमा लाँदै ल्याउँदै गरेर निस्केको कति पटकेमा परेको छ। या होइन भने पाटन चौतारीको पञ्चमूलको उसमा गएर हेर्नुहोस् त कति
यो त दादागिरी, अझ अर्को छ दादागिरी, यसको छोरो अझ अर्को छ।
काण्ड मचाउने खालको परिवार रहेछ क्या यो त।
दादा त्यही रहेछ क्या,
काण्ड मचाउने।
भरे नि घटना हुन सक्छ। बाउ छोरालाई यहाँ ल्याएपछि अर्काले घटना गर्न सक्छ। हेर्नु सर, हजुरहरू होसियार हुनु होला, भन्नु होला, त्यसलाई भन्नु होला, त्यसको बाउ छोरालाई भन्नु होला।
घर फेरि अर्को छ दादा।
तपाईँहरू त्यो घटनास्थलमा जानुभयो?
उहाँ घटना होला फेरि
घटनास्थलमा जाने मै हो, त्यसको घर आसीहरू सरहरू उहाँ जानुभएको थियो, उहाँसँग जाने मै हो।
फेरि त्यसले
अनि उहाँको उसले रगत बच्चाहरूको टी सर्ट लगाएर रगत रहेछ, अनि यस्तो कुर्तीमा राखे बिहान्चा रहेछ, बिहान्चामा राखे रहेछ, एउटा ब्याग रहेछ, अनि त्यो झोलामा अनि यस्तो आँसीभित्र राखेको रहेछ। अनि त्यहाँबाट हामी 2:30 बजे हामी सबैले उहाँ प्रहरी सरहरूसँगै गएर हामीले घटनास्थलमा अनि गएर बच्चालाई
कस्तो थियो आमा त्यो घटनास्थलमा? के
घटनास्थलमा माथि चाहिँ
फिरफिरे बनाउँछु भनेर गएको, लिएर गएको फकाएर फिरफिरे त्यो केटाकेटीले गर्दैन नि।
यस्तो छ, यता सुन्नु ल ल म भन्छु। घटनास्थलमा के थियो भन्दा एउटा ओडार रहेछ, ओडारमा त्यो ओडारमा मुनतिर खौलो रहेछ, खौलोमा एउटा भिरभिरे बनाउने भने यत्रो यत्रो सानो सानो बाँस लगेको छ। अनि त्यहाँबाट त्यहाँ त्यो बाँस लगेको कारणले त्यहाँ लगेर देखाएको छ बच्चालाई र अनि त्यहाँ बच्चालाई 42 चोटि हो कि 43 चोटि हँसियाले हानेछ, झमझम्ती आँसीले हानेछ, देखि साध्य छैन। अनि त्यहीँ फालिदियो होला के भयो होला, अब कति रोयो कति करायो, अनि त्यो रगत त्यत्तिकै यति तलाउ परेछ। अनि तलाउ परिसकेपछि अनि त्यहाँबाट भएन भनेर यसले फ्याँके भनेछ, न यसले फालो न बाउले फालो, त हामीले जानकारी भएन। उहाँ सरहरू जानुभएको थियो, सबै जानुभएको थियो। अनि उहाँसँगै गइसकेपछि घटनास्थलबाट त्यो बच्चा यहाँबाट जानुभयो, घटनास्थलबाट बच्चालाई घर अनि यहाँ स्याङ्जा पठाइयो। स्याङ्जा पठाएपछि त्यसको घर तलासी गर्न गइयो। घर तलासी गर्न जाँदाखेरि अनि एउटा त्यसले लगाएको टी सर्टमा रगत रहेछ। अनि त्यहाँबाट त्यो पनि लिएर आउनुभयो सरले। अनि एउटा हँसिया रहेछ, त्यो हँसिया पनि लिएर आउनुभयो सरले। हँसियाभित्र राखेको रहेछन्। आँसी चाहिँ त्यो के अरे त्यो टी सर्ट चाहिँ त्यो बाहिरको यो लामो एउटा टी सर्ट उसमा थियो, के भन्छ अरे भन्न पनि सक्दिनँ मैले, बिहान्चामा राखेको रहेछ। अनि खोलेर यसरी हेरेर हेर्नुभयो सरहरूले, हेर्दाखेरि बाउलोमा रगतै रगत रहेछ। अनि त्यही भएर बाउलोमा रगतै रगत हुँदाखेरि अनि मैले भने, अनि उहाँले हामीलाई देखाउनु भने सरले फोटो खिच्नु भयो, अनि पोको पारेर प्याक गरेर अनि लिएर आउनुभएको। अनि हामीले उहाँलाई पठाएर हामी 2:30 बजे घरमा यसो गएको। घरमा गए पनि के सुत्नु के निदाउनु र, यस्तो त हामीले कहीँ भएन। यस्तो बच्चा हो, 10 वर्षको सानो बच्चा, एउटा बच्चा बिबिरे उसमा राखेर बच्चा जन्माएको, कसो आफ्नो आमाले जन्माएको होइन, एउटा छोरा, आमाको हालत त्यस्तो छ।
26 वर्ष हुँदा 10 वर्ष
अहिले पनि उनीलाई अस्पतालमा राखिराखेका छौँ। यस्तो घटना घटाएको छ यसले, त्यही भएर जस्तो जस्तो यसले आफ्नो कर्म भोगेको छ त्यस्तै पनि हामीले यसलाई भोगाउनै पर्छ।
एउटा मात्रै हो बच्चा?
यति एउटा मात्रै हो, त्यही पनि बेबी राखेर इन्डियामा लगेर राखेको बच्चा हो, पैसा
कति खर्च गरे पाएको बच्चा हो,
26 सालमा जन्मेको बच्चा हो।
छैन त्यही भएर
त्यसो पाएको बच्चा हो। हजुरहरूले देख्ने हुन्छ बच्चालाई हिँड्नु हेर्न कस्तो
बुहारी 26मा जन्मेको।
टुक्रा नै चुडाएर लैदियो त्यसले।
के उम्ला जति छैनन्, यसो गर्दाखेरि उम्लै छैनन्, जम्मै यहाँ
उडाएर लग्यो, त्यस्तो गरेर लैदियो।
एउटा मुटुको धड्कनै छिटाएर लैदियो त्यसले।
सकनै सकन छ, यहाँ काटेर केही छैन,
ए त्यस्तो हामीलाई साह्रै हाम्रो सिउणबारीलाई
देख्नु नसकिने छ।
10 वर्षसम्म कन्ना हुर्काएकी आमाले
शून्य बनाएर लिएर हिँड्यो।
त्यस्तै गरेर हामीले
भुइँमा धुलोमा टेक्न नदिइकन त्यहाँभन्दा पीडा हुन के पर्यो?
छुटाइदिन पर्छ।
गर्दनहरू यत्रो गर्दनबाट छिदिएन भनेर त्यस्तो
त्यो हत्याराकी आमालाई जस्तो व्यथा लागेको छ बच्चा पैदा गर्न, त्यो आमालाई पनि बच्चा मृतक बालकको आमालाई नि त्यस्तै व्यथा लाएर जन्माएको हो उसले, व्यथा बराबर हो।
प्रशासनले हाम्रो कानुनले कुट्नुपर्छ, हामीलाई छुन नदिएपछि प्रशासनले हाम्रो कानुनले कुट्नुपर्छ। त्यसको बाउ छोरालाई
लगाएर जस्तै बनाएर बच्चा जन्माएको हेर्नु, त्यो बच्चालाई त्यस्तै गरेर त्यसको पनि बच्चालाई प्यारो भएर यहाँ आफ्नो हाम्रो बच्चालाई मारेर यहाँ त्यसको बच्चा सुरक्षा गर्नलाई यहाँ पठायो, किन कसरी पठायो, कसका उसमा पठायो यसले? हामीलाई त्यही चाहिएको छ। हेर्नु, यसले आफ्नो त बच्चा जन्मा माया लाग्दो रहेछ भनेर मार्छन् पिट्छन् भनेर सुरक्षाका कर्ममा पठाउँदो रहेछ भनेदेखि अर्काको बच्चा मार्ने अनि आफू यहाँ सुरक्षा उसमा सुरक्षा लिन।
आमाले पैसा दिएर, आमाले पैसा दिएर पठाएको छैन, आमाले र बाउले पैसा दिएर।
मेरो साथी टिभी, हरपलको सहयात्री।